फर्स्टमा माछा मार्न चाहिँ उहाँ यहाँबाट छिर्नु भएको रहेछ है। हो यहाँनिर ढ्वाङ छ, यहाँनिर चाहिँ ह्यान्डपम्प छ, हो यहाँबाट छिर्नु भएको रहेछ। अनि उहाँ चाहिँ माछा मार्न भनेर घरबाट हिँड्नु भएको रहेछ होइन। अनि बिहानको 7देखि 8को बिचमा उहाँ यहाँबाट त्यो ह्यान्डपम्पबाट छिर्नु भएको रहेछ। त्यहाँबाट नारायणी त्यो खोला आउनलाई कम्तीमा नि 100देखि 200 मिटर जति सुरुङ छ होइन। उहाँ चाहिँ त्यहाँ छिर्नु भएको रहेछ। अनि यहाँनिर चाहिँ अहिले डोजरहरू है, यहाँको स्थानीय बासिन्दाहरू सबैजना आइसक्नु भएको छ होइन। अनि अब यहाँनिर खनेर अब त्यहाँनिर ढ्वाङ फोरेर अनि उहाँलाई निकाल्नका लागि दुईवटा जेसिबी पनि आएको छ होइन। खोज्ने क्रम एकदम जारी नै छ। अब अझसम्म भेटेको चाहिँ छैन। लगभग कति अहिले एरेजमा 2-3 घन्टा नै बढी भइसक्यो होला यहाँनिर त्यो खन्न लागेको चाहिँ। चाहिँ बिहान त्यहाँनिर स्थानीय बासिन्दाहरू छिर्नु भएको छ, त्यो भएर सजिलो भयो। हो यहाँनिर चाहिँ निस्किनु हुन्थ्यो रहेछ खासमा, यहाँ निस्किन्छु भनेर जानुभएको रहेछ, तर अझसम्म निस्किनु भएन। त्यसपछि अनि 3-4 घन्टा भइसकेपछि चाहिँ मान्छेहरूले खोज्न लाग्नु भएछ र अनि यो ढ्वाङ चाहिँ निकालिसकेको छ होइन।
कस्तो जमिलै हल्ला।
अनि हो यहाँनिर चाहिँ उहाँको बल्ल टाउको भेटिसकेको छ, टाउको भेटेको रहेछ। अब यहाँनिर भेट्न चाहिँ भेट्यो, तर कतातिर अड्केको रहेछ, निकाल्नै नमिलेको भएर चाहिँ जेसिबीले अझै खाल्टो ठुलो बनाएर खोज्ने कोसिस गरिरहेको छ होइन। अनि अब त्यहाँ फेरि जेसिबी त्यो तल हाल्यो भने टाउको जान्छ भनेर फेरि चेन्ज गर्ने भन्ने कुरा गरेर पोजिसन जेसिबीको चाहिँ यता खनिरहेको छ। अब दर्शकहरू एकदम भिड छ है यहाँनिर चाहिँ। यो चाहिँ चितवनको नारायणगढ 12 घरे स्थित कमलनगरको त्यो झोलुङ्गे पुल साइडतिरको खोला हो यो चाहिँ है, नारायणी पुलबाट पछाडिपट्टि साइडको। त्यहाँनिर चाहिँ अब त्यहाँनिरको त्यो ह्यान्डपम्प त्यो जुन निकाल्न लागेको छ होइन, त्यो ह्यान्डपम्प निकाल्ने तर्खरमा हुनुहुन्छ सबैजना है। जे होस् जेसिबी पनि एकदम दुइटै आएको छ होइन, दुइटाले एकदम कोसिस गरिरहेको छ। अझ अब भेट्न चाहिँ भेटिसक्यो, तर त्यहाँनिर कहाँनिर अड्केछ भनेर चाहिँ पत्तो पत्तो लगाउन सकेको छैन। अघि दुई तिनचोटि टाउको तान्ने पनि कोसिस गर्नुभयो, निस्केन। अब चाहिँ त्यो ह्यान्डपम्पलाई कि फुटाल्ने कि एरिया ठुलो बनाएर तान्ने भन्ने कुरा गरिरहनु भएको छ होइन सबैजनाले। अब टाउकोनिर चाहिँ ठ्याक्कै त्यो बाँस मार्किङ गरेर अनि त्यसपछि अरू चाहिँ ठ्याक्कै मार्किङ गरेर अरू त्यो ह्यान्डपम्पलाई तान्ने कुरा भइरहेको छ है।
कहिले
आज बिहान हो। न मान्छेहरू देखेको।
यहाँनिर चाहिँ ठ्याक्कै ऊ एउटा हातमा खुट्टा छ होइन, भाइले एउटा खुट्टा चाहिँ भेटिसकेको छ होइन। अब एउटा खुट्टा तान्दाखेरि नै आएन र त्यहाँ ढ्वाङ फुटिसकेको छ। अब त्यो ढ्वाङ फुटिसकेकोलाई अब उहाँले चाहिँ त्यो दुईवटा खुट्टा तान्ने कोसिस गर्नुभएको छ होइन। त्यो ढ्वाङ फुटिसकेको छ, रड पनि हेर्न सक्नुहुन्छ यतापट्टि ठाडो ठाडो भएर बसिरहेको छ होइन। अब चाहिँ एकजनाले यताबाट टाउको तल धकेलेर अनि उता त्यो दुईवटा खुट्टा समातेर तान्ने कोसिस गरिरहेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है, लगभग थापाको 3 घन्टाबाट नै यहाँको स्थानीय बासिन्दाहरू हुनुहुन्छ साथमा यहाँनिर है। सबैजना कतिजना स्वयं आफू नै त्यहाँनिर गएर निकाल्नलाई हेल्प गरिरहनु भएको छ। बिचरा यहाँ यति अब सिसाहरूदेखि लिएर सबै छ। एकजनाको त उहाँको हात पनि काटेको छ है, यो रातो टी-सर्ट लाउने भाइको। जे होस् अब खुट्टा चाहिँ त्यहाँनिर देखिरहेको छ, एउटा खुट्टा मात्रै देख्यो, तान्दाखेरि आएन छ होइन। त्यही नआएको भएर नै अब अझै यतापट्टि यो कम्ब्याट कलरको लगाएको भाइको साइडमा टाउको छ र खुट्टा चाहिँ त्यहाँ छ। खुट्टाबाट तान्ने कोसिस गर्दाखेरि नआएको भएर अझै कम्मरमा समातेर तान्ने भन्ने कुराले अब उनीहरूले कम्मरमा समातेर तान्ने कोसिस गर्दै हुनुहुन्छ है। अब हेर्न सक्नुहुन्छ होइन, त्यो भाइले चाहिँ जे होस् यसो त्यसो गरेर कम्मर समातेर भाइले निकाल्ने लगभग निकाले जस्तो लागिरहेको मलाई चाहिँ, निकालिसके जस्तो लाग्यो है। ऊ तान्दैछ दुईजना मिलेर, जे होस् निस्किन्छ होला सायद। ल हेर्न सक्नुहुन्छ है, निकाल्यो आखिरीमा ब्ल्याक कलरको लाउनु भएको रहेछ।
निलो आमा निलो भएको है।
रगतै रगत आयो। कसले धकालेको यताबाट?
अहिले काटेको, अहिले काटेको त्यो।
रगत त त्यो उसको हो, त्यसको दुई तिन ठाउँमा काटेको थियो।
त्यो झार्दै हुन्छ, त्यो बकेटमा झार्दै हुन्छ, बकेटमा हाल्दै हुन्छ।
हजुर।
दुईजनाले मात्र देखाउँदा। उसको हात काटेर फेरि।
बाबु तिमी यतापट्टि कट त। एकजना त्यहीँ बस न।
होइन त्यो मान्छे।
जोइनमा नसमाई, जोइनमा नसमाई,
तपाईँ त तपाईँहरू हटिदिनु त, हटिदिनु।
नगरवनमा यही डोजरले निकालेको थियो है।